महसुस हुन्छ। ठुल्ठुलो राजनीतिक परिवर्तन जनताको र श्रमिकहरूको अझ मुख्य रूपमा बलिदान र पहलकदमीको कारणले आउँछ, तर त्यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा बिस्तारै डाइल्युट हुँदै जान्छ। राजनीतिक घोषणाहरू ती डाइल्युट हुँदै जान्छन् र क्रमशः फेरि पुरानै प्रणाली हाबी हुने, पुरानै विचार, पुरानै मान्यता, पुरानै नेतृत्व आइपुग्ने हाम्रा विगतका तीता अनुभवहरू छन्। र हामीलाई अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने कुरा पक्कै पनि ठुलो सङ्घर्ष र बलिदानबाट भयो, तर यसलाई संस्थागत गर्ने कुरा, यसलाई कार्यान्वयन गर्ने कुरा कम चुनौतीपूर्ण अहिले पनि छैन। साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलनकारीहरू, विद्रोहीहरू, श्रमिकहरू, आम नेपाली जनताले चाहे जस्तो गरी लागू हुँदै जाला कि यो बिस्तारै बिस्तारै कमजोर हुँदै फेरि 7 देखि 17 साल जस्तै, फेरि 46 साल पछिको परिवर्तनको स्थिति जस्तै, 62-63 भन्दा अगाडि जस्तै एउटा नकारात्मक अराजकताको स्थिति पैदा होला भन्ने प्रश्न राजनैतिक नेतृत्वको र तपाईँ हामी सबैको मनमा बेला बेलामा आउने गर्दछन्। र हामीले आज मई दिवस मनाउँदै गर्दा के कुरा हेक्का राख्न जरुरी छ भने अहिले पनि संसारमा धनी र गरिबको बिचको खाडल घटेको छैन, बरु बढेको छ। थोरै प्रतिशत, 10-15% मान्छेको हातमा विश्व सम्पदाको असाध्यै ठुलो हिस्सा उनीहरूको हातमा केन्द्रित छ र झन्डै 80-85% मानिसहरू अभावमा,